7 हुँदैछ।
हुँदैछ। अनि स्क्रिन
गाइड, हामी आज जाँदैछौँ तर के अरे केराबारीको बाटोदेखि नेपाल विकसित हुँदैछ, नेपाल is beginner हुँदैछ है केटा, विकसित हुँदैछ। यहाँ हाम्रो मान्छे कुदाउने मान्छे चाहिँ सुमन दाइ।
अहिले चाहिँ दामी लागिरहेछ क्या, फिल चाहिँ कस्तो आइरहेछ हेर न। अब हामी यहाँबाट हिँडिरहेको छौँ, उताबाट जानेहरू चाहिँ माथिबाट हिँडिरहेछ है, बिचमा चाहिँ केही छैन।
हो, हाम्रो बिचमा चाहिँ एरोप्लेन कुद्ने बाटो
फिल चाहिँ दामी भइरहेछ है गाइस। टक्क लाएर सुनेको छ कि छैन है, सुन्ने नसुन्ने बाल भएन
सुन्ने न भरे एड लगाएर लास्टमा के अरे भोइस एड गर्नु फेरि गयो।
भने गाइस। बाटो यस्तो छ नि त, यी पानी नै पानी हुन्छ जता पाए त्यतै। अब 1 लाखको जुत्ता लगाएको छु, सबै हिलो हुन्छ भनेर अब चाहिँ हामी माथि सर्टकट बाटो केराबारीको बाटो जान्छौँ है त गाइस।
होइन,
अब यो बाटो हिँड्यो भने त यस्तै त हो।
कटम।
यहाँदेखि चाहिँ गाइस हामी टक्क लाएर
Welcome to खोर्सानी, खोर्सानी गाइस। ल गाइस, अब सिधै केराबारीको रोड पुगेपछि ल thanks,
भन्दा पनि यो चाहिँ हाम्रो केराबारी रोड रहेको छ, ठुलै छ रोड भनौँ न। भने अब एकैचोटि हामी केराबारी चोकबाट तपाईँहरूलाई भिडियो देखाउनेछौँ है त गाइस, केराबारी आमजुङ्गे पुगेपछि। भने अहिलेलाई चाहिँ भिडियो यहीँ समाप्त है त।
बाई। के हो त हातमा चाहिँ निलो निलो खाँदै
कलर लगाऊ। अहिले चाहिँ टक्क लाएर हामी केराबारी पनि पुग्न आँटिसक्यौँ होइन।
यता
अब केराबारीबाट हाम्रो लगातार भिडियो आउँछ है त गाइस। टक्क लाएर है अब
लगातार। दाइ सुजना दिदी के अरे ए फुलमालामा गएर भ्लग बनाउनु पर्छ क्या हो, कन्टेन्ट।
अब कन्टेन्ट बनाइराख।
ड्रोनले नि खतरा दाइ, ड्रोनले जानुपर्छ, उडाएर बनाउँदा हुँदैन।
अब मेरो ड्रोन ल्याउने फेरि भिडियो गर्छ फेरि खतरा।
एकछिन जाउँ त अनि भिडियो राम्रै गर्ने, छेउदेखि लाउने हो नि त छेउमा, अनि के माथिबाट गर्नु त, अलिक छेउमा माथिदेखि यसो गरिदिनुपर्छ, सकिहाल्यो नि। के अरे अनि कन्टेन्ट पनि भइहाल्छ हाम्रो। अर्को चाहिँ आजको लागि भोलि यो हालिदिनुपर्छ केराबारी भएको
ल है त गाइस, फाइनली हामी टक्क लाएर अहिले चाहिँ केराबारी बजार एरिया आइपुगिसकेको छौँ है त गाइस। भने अब चाहिँ हामी चोकबाट के भन्छ पश्चिम होइन त, पश्चिमतिर लाग्छौँ हामी चाहिँ धरानको लागि।
धरान।
भने सिधै माथि गयो भने चाहिँ पहिला एकचोटि म गएको थिएँ क्या बाइकमा, सिधै माथि गयो भने चाहिँ धनकुटा पुग्छ है त गाइस। बाटो चाहिँ एकदम डेन्जर छ, जे फालेको बाटो हो होइन। भने पूर्वतिर गयो भने चाहिँ हाम्रै लालभित्ती पुगिन्छ, देवी झोडा हुँदै है त। भने टक्क लाएर दामी बबाल छ है भाइ ठाउँ चाहिँ।
हो, पहाड जानु, पहाड पनि यस्तो चिसोमा पहाड हुनु त मजै मजा, यस्तो गर्मीमा।
यहाँनिर हाम्रोतिर कस्तो उयो छ होइन, गर्मी गर्मी भने यहाँनिर चाहिँ पुरा जाडोको फिल भइसक्यो गाइस है।
अब हाम्रो चोक पनि आइसक्यो
होटल पर्ख अब यहाँबाट चाहिँ हामी पश्चिम लाग्छौँ।
यता, यो धरान साइड।
हामी ताल भएन क्या, हामी आफ्नै तालमा होइन, जसले
अरूले जेसुकै भन्नुहोस्,
अरूले जेसुकै भने पनि हामी आफ्नै तालमा है त गाइस। टक्क लाएर
हामीले यहीँ एउटा मिस गरेको थियौँ एउटा सर्ट, मलाई अहिलेसम्म याद छ उयो पुलदेखि यस्तो घुम्ने ठाउँमा
यहाँ सिधा यो चाहिँ हाम्रो एकदमै भाइरल पुल है त गाइस।
भाइरल।
यहाँ नेपालको झन्डा पनि थियो क्या, नेपालको झन्डा पनि थियो। अनि ओभर फोटो खिच्नेहरू चाहिँ ओभर भिड हुन्छ क्या, अहिले त खासै छैन यहाँनिर। खतरा रहेछ यार लोकल। अहिले यहाँ भाइरल पुल है, भाइरल पुल पनि कटिसक्यौँ होइन। ल यार, केराबारी गाउँपालिका 7 नम्बर पर्दो रहेछ यो। ल गाइस, अब चाहिँ टक्क लाएर अगाडिको भ्यू हेरौँ है त। दामी छ क्या ठाउँ चाहिँ, के भन्नु है, ठाउँ त यस्तो दामी छ होइन। मैले अगाडि पनि देखाएको छु होला, मेरो अगाडिको भ्लगमा पनि देखाएको छु होला, तर त्यो चाहिँ मोबाइलबाट खिचिएको भ्यू थियो होइन। भने अब गोप्रोको भ्यू हेरौँ है त गाइस, टक्क लाएर चल्दैछ चल्न त।
कमेडी हुन्छ नि फेरि, चल्दै चलेको छैन भनेर
चल्दैन देखिरहेको छु भाइ।
बोल दिया बोल दिया बोल दिया, मेहनत खराब हुन्छ नि फेरि। हामी एकचोटि थाहा छ नि त्यो बेलुकाको सर्ट पानी परेको बेला, त्यो बेला के भएको थाहा छ नि?
अँ अँ
बिर्सेको हौ, बाटो बिर्सेर बर्गाछी निक्लिने भनेर डाइरेक्ट माथि भानुचोक निक्लेको होइन त?
अँ अनि सिधै के अरे चोक निक्लेको होइन त, बाटो चोक निक्लेको
अँ ट्रोल भएको होइन त भने गाइज। अब चाहिँ हामी बिर्सिँदैनौँ गाइज। यो चाहिँ हाम्रो के भन्छ उयो पनि हो गाइज, याङसिला, याङसिला हो कि के ठाउँ भन्छ हौ यसलाई, पानमारा, पानबारी भनौँ न, पानबारी रहेछ खासमा ठाउँको नाम चाहिँ होइन, तर पानमारा पानमारा भन्छ नि त।
पहाड दामी छ हौ भिडियो।
केराबारी साथ हातेमालो, यो त केराबारी रहेछ यार।
अँ यस्तो छ गाइस
अब हाम्रो धरान पनि आउँछ गाइज है बिस्तारै।
धरान
हामी चाहिँ डाँडा काँडाको छेउछेउमै छौँ गाइज होइन, माथिल्लो छेउमा डाँडा छ, त्यही त हो गाइज है।
डाँडा साँडा काटेर यसो केटीहरूको पोज
यतिखेर माइक भइदिएको भए कति दामी हुन्थ्यो होइन, टक्क लाएर माइक भइदिएको भए सर माइकबाट बिस्तारै बोल्दाखेरि पनि ठुलो ठुलो आवाज आउँथ्यो नि त होइन। त बब्बाल रहेछ यार, पनि अहिले चाहिँ एक्सपर्ट भइसक्यो है, कहाँ के गर्नु अब चाहिँ केही हुन्छ कि अब चाहिँ।
जाँदैछ।
आम्मा ऊ त्यो माथि कस्तो दामी डाँडा देखिँदैछ होइन, माथि दुईवटा अलग्गै।
अँ त अँ बाँस बाँसमा आम्मा एउटा एउटा बाँस मात्रै फल्दैन त।
ल फाइनली गाइज अहिले चाहिँ हामी टक्क लाएर पानबारी पुगिसकेको छौँ है त गाइज। पानबारी रहेछ यो होइन, पानबारी रहेछ, तर म चाहिँ पानमारा पानमारा भन्थेँ क्या पहिला धरान बस्दाखेरि चाहिँ, तर यो ठाउँको नाम चाहिँ खासमा पानबारी रहेछ है त।
हामी अझै हाम्रो गन्तव्य पुगेको छैन, डेस्टिनेसन डेस्टिनेसन छ। Thank you for visiting guys Panbari.
के हो Panbari भ्रमण गर्नुभएकोमा अरे क्या। अब टक्क लाएर सुने हो त भने गाइज। अब चाहिँ हामी यताबाट जाउँ यो मासतिर, यो बाटो सिधै मासतिर देखाउन, सिधै मासतिर गयो भने चाहिँ के भन्छ बर्गाछी भानुचोक पुगिन्छ भने अहिले चाहिँ हामी जङ्गलको बाटो जाँदैछौँ है त गाइस।
कहाँ पुग्छ यो चाहिँ कहाँ पुगिन्छ
टक्क लाएर है। आम्मामामामामामामामा ए यो बाटो त फाँक भयो, गोरो भइन्छ है क्या हो यार,
ल ल गाइस
गोरो भइहाल्ला जस्तो छ यार, बाटो त खत्तम रहेछ यार।
यो बाटो चाहिँ कहाँ पुग्छ?
अब हाम्रो चाहिँ अब तल धरान 19 जानुपर्ने हो नि त, त्यही भएर यताबाट जानु खोजेको।
बाटो त रन्डी रहेछ।
यो बाटो त गड्डी रड्डी कति जस्तो भयो त।
ल गाइस अब सिधै धरान 19 पुगेपछि ल गाइस
अब यो तलतिर गयो भने चाहिँ हाम्रो इटरी पुग्छ है त गाइस। भने अब हामी चाहिँ मासतिर है त,
कहाँ जाने? इटरी पुग्ने?
होइन हौ यता मासतिर हिँड्नु त नि, हामी चाहिँ त्यो बाटो आएको देखाउँ न।
अनि हामी पुग्न त इटरी होइन त दाइ,
होइन जाने पो इटरी त, अहिले त धरान जानु परेन सुरुमा।
किन? ए अनि त्यो चाहिँ बर्गाछी चाहिँ निक्लिँदा भइहाल्छ नि, ए त डाइरेक्ट भानु
होइन हौ 19 भनिन त धरान,
अँ
अनि 19 उयो हो नि त, 19 तलै हो नि त, 19 तल जङ्गलमै हो नि त, बर्गाछी माथि हो नि त। बब्बाल छ है, भर्को साम्पाङ रुट, भर्को साम्पाङ हाइवे गाइज।
अलि कति 39 मात्रै छ पर्छ।
पर्सेन्ट
नगरौँ भयो, डर लाग्यो।
डर लाग्यो
My God.
के भन्नु, त्यो यसो हात्ती साथी हेर्न पाइन्छ भनेर केराबारीको जङ्गलको बाटोबाट ल्याइदिएको है, ल्याएको। यस्तो टिपरको धुलो खाँदै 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 केराबारीको जङ्गल हुँदै पानमारा हुँदै आएको है, एउटा हात्ती भेटिएन गाइस, यत्रो धुलो भयो होइन। भने अब फर्किँदाखेरि हामी त्यो बाटो नफर्किने, अब हामी कसै झाडी ए अब हेलमेटको बेल्ट सेल्ट लाउनु पऱ्यो, डर त हुन्छ नि त होइन, डराउनु परिगयो, मामाहरूले फेरि ल्याङ हान्छ है। त्यही भएर अब टक्क लाएर हेलमेटको लाउने।
हाम्रो मामा मामा यता थियो। हाम्रो बस पार्क
त्योदेखि मासतिर गयो भने चाहिँ हाम्रो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ है, कहाँ भन्छ होला है तिमीहरू, फेरि धरान थाहा भएकोहरूले त भन्छ नि त होइन, थाहा छ त हो थाहा छ भन्छ होला क्या।
उयो पऱ्यो हेलिप्याड हो, उयो पऱ्यो हेलिप्याड हो।
भन्दा पनि अब रेलवे जाने ठाउँ यही हो, घोपा क्याम्प पनि यो बाटो नै पुग्छ भने। यो चाहिँ हाम्रो हेलिप्याड होइन, रेडियो नेपालको टावर हो गाइस, त्यो देखाउँदैन रेडियो नेपालको टावर भने।
त्यहीँ
यो चाहिँ हाम्रो फ्याक्ट्री एरिया है त गाइस।
उयो चाहिँ हेलिप्याड हो हाम्रो लागि चाहिँ, अरूको लागि चाहिँ
भने यहाँ चाहिँ हाम्रो घुम्ने ठाउँहरू हेर न। आम्मामा आज पुरै पिकनिक प्लेस है गाइस। होइन यो खोइ कहाँनिर यो एरिया छ नि, यो रेडियो नेपालको एरिया छ नि, यो रेडियो नेपालको एरिया यो खोइ कहाँ यो खाली जग्गामा चाहिँ बस पार्क बनाउने अरे क्या यो जङ्गल यो एरियामा।
कुन? अँ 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 ए
अब धरानको बस पार्क अलिक पछि यहाँ हुन्छ, यहाँ बस पार्क भानुचोकमा अब एकदम भिड भयो नि त, त्यही भएर अब यो बस पार्क बनाउने भनेर यताउता त्यो भनिराखेको हुन्थ्यो क्या, यहीँ हो जस्तो लाग्यो है मलाई चाहिँ।
अँ भानुचोकदेखि हटेर
यो एरियामा ठिकै पनि हो, रोड पनि ठुलै छ है, जङ्गलको छेउमा है, खासै भिडभाड पनि हुँदैन, तल्लोपट्टि अब घरसर पनि बनाउनु पर्दैन नि त, जङ्गल एरिया हो होइन, ठिकै हुन्छ भनौँ न यहाँ बस पार्क भयो भने होइन।
त्यहाँ मान्छे बोल्नु उयो माथि पुग्दा त मान्छेको सास त मरिसक्छ होला उयो पुग्दा पुग्दै।
ए रेडियो नेपाल त्यसै बजेको छ त
ला आम्मा त्यहाँसम्म चढ्नु भनेको छ नि, त्यहाँसम्म चढ्दा त मान्छेलाई सासै नै फुट्छ होला।
होइन, बनाउने मान्छेहरू चढ्छ नि। ला हामी त कन्टेन्ट भयौँ कि क्या हो, छैन क्या बाटो।
यताबाट होला हो,
ए हामी बर्गाछीबाटै आएको भए हुने रहेछ है। हो तनाव भयो यार, अघि ठ्याट त्यत्रो धुलो खाइ खाइ आएको यार,
लाटा छ यताबाट त ल्या टाउको गयो।
धुलो खाइ खाइ आएको यार, यो तल्लो बाटो सर्टकट हुन्छ भनेर ठ्याट गल्ली गल्ली भुस्या कुकुर जस्तै हिँड्नु परिगयो नि यार। ठ्याट है आफ्नो बिल्ला
अब दाइले नै हो बाटो देखाउनु नि, अरू थाहा छैन मलाई त।
तनाव भयो। त्यो पुल त मलाई पहिल्यै बनाएको जस्तो लाग्दै थियो त, भत्काउनु चाहिँ पहिला त्यो बाढीले भत्काएको हो कि पोहोर परारै भत्काएको, पहिला बनाएको जस्तो लाग्दै थियो, अझैसम्म बनाएको रहेन रहेछ यार।
चार्ज सकिन आँट्यो त 23%।
के भयो नि अब उयो गर, बन्दै गर,
बन्द गरिदिनु,
बन्द गर।
के गर्नु हो? अफ गरिदिए ल,